वर्षेनी धान तथा अन्य बालीमा विभिन्न रोग देखा परेपछि बाराको सुवर्ण गाउँपालिकाका किसानको आकर्षण उखु खेतीतर्फ बढ्दो छ। तर अन्य खेती जस्तै उखुमा पनि रोग देखा पर्न थालेपछि अधिकांश किसान समस्यामा परेका छन्। किसानले बाली बीमातर्फ खासै ध्यान नदिँदा क्षति बेहोर्नु परेको छ। काट्ने बेलाको उखुमा रेड रट रोग लागेर खेतमै उखु सुक्न थालेपछि किसान समस्यामा परेका हुन्।
पहिले धान लगैली त बीमारी के चलते छोड़ देली सर। 2-2.5 बीघा ऊख 2 बीघा ले रोपले बानी, उहो साफ हो गइल। कोनो अकले नहीं लगई तो मारे अब सरकार से अब अनुदान मांगल जाई।
तर समयमा बाली बीमा गराएका सुवर्ण गाउँपालिकाकै सञ्जय यादवलाई भने खासै पीडा छैन। यादवको 4 बिघा 10 कट्ठामा लगाएको उखु खेतमै सुके पनि उनले बीमा गराएका छन्। बीमा कम्पनीले क्षतिको 80% रकम दिने भएपछि यादव ढुक्क छन्।
80% बुझाएर मैले इन्सुरेन्स गराएछु अनि ढुक भएर बसेछु कि सरकारले केही राहत गर्ला।
बालीमा रोग किराको प्रकोप देखिन थालेपछि गाउँपालिका कार्यालयले बाली बीमा गराउन किसानलाई अभिप्रेरित गर्न थालेको छ।
गाउँटोलमा गएर बिमा सम्बन्धी स्तरीय तालिम पनि सञ्चालन गरिरहेका छौँ।
प्राकृतिक प्रकोप वा रोग किराबाट भएको नोक्सानीको क्षतिपूर्ति दिँदा सरकारले किसानलाई मल र बिउ बाहेक खासै केही दिँदैन। तर समयमा बाली बीमा गराउने हो भने सञ्जय यादवको जस्तै हरेक किसानले आफ्नो बाली क्षति भए पनि उचित मूल्य पाउने निश्चित हुन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।